तपाईँको शुभ नाम?
जसपाल सुनार।
ए, हुम्ला जिल्ला सिमकोट गाउँपालिका।
जेठा।
जेठा। ए, यो कति वर्ष भयो उहाँको?
अहिले भइगयो 6 वर्ष।
ए, नाम के हो?
धनविरे कामी हो। जसपाल पनि सुनार हो, कामी हो।
ए, कति भाइ छन् उहाँ तपाईँहरूको?
3।
3। जेठो उहाँ?
जेठो उहाँ।
अनि त्यसपछि तपाईँको श्रीमान?
पर मेरा होइन, डाङ्ग्री छन् जेठा।
डाङ्ग्री, त्यसपछि ए, यो कहिलेदेखि भयो यो?
कान्छा।
कति वर्ष भयो यो?
6 वर्ष भइगयो।
6 वर्ष भयो। ए, यो उपचार गर्न लिनु भएन सिमकोटमा?
लिनु त लियौँ दाइ, तलतिर लिनु पनि पैसा पायौँ न, हामी गरिब त भएका हौँ। पैसाले भ्याएन सिमकोट, अलिअलि गऱ्यौँ, त्यही पनि सरकारी हस्पिटल क्या पैसा भनन् र भत्ता पनि लाटा त्यति
यो अनि खाना के गर्नुहुन्छ? कपडा धुने यो सबै व्यवस्था तपाईँ नै गर्नुभयो?
हजुर, हामी खाना हामी बनाइदिने, कपडा धुने, कहिले नुहाइ पुन दिने, अहिले दिसा पिसाब कट्टाउँदो पिसाब कोठाभित्रै फेरेर हामी फाल्दा, दिसा यहीँ थैलो छ त हजुर तल, त्यहाँदै बोकेर फाल्छौँ।
ए, 6 वर्ष भएन?
हजुर, 6 वर्ष अहिले।
गाउँपालिकामा वडामा त्यस्तो ऊ भन्नु भएन? पहिले पनि लाटै थिए, बोल्ने थिए, हिँडडुल गर्थे?
पहिला त लाटै हो, अलिअलि हातखुट्टा त आउँदो थिए, अहिले त्यहाँ पुरै गोरुहरू नाना ग्वाला लाग्दो लागिए।
ए, कति वर्षमा याद छ तपाईँको? न विवाह भइसकेपछि पनि उहाँ गोरु लाग्नुहुन्थ्यो?
म विवाह गरिया त अहिले 22 वर्ष भइगयो हजुर। अहिले लाटो थुप्रिया 6 वर्ष भयो। त्यतामा पनि नाना अलिअलि गोरु बाछा चराया।
तीन भाइ के सबै भाइहरूले बेहोर्नुहुन्छ उहाँको खाना खर्च सबै?
ताला हालिएको छौँ हजुर महिना। यो असारको महिना मेरो, साउनको पर जेठा।
ए, भत्ता दिन्छ गाउँपालिकाले?
दिन्छ।
कति दिन्छ?
6000 होइन जेठा? 6000।
वर्षको?
वर्षको 12,000।
वर्षको 12 दिन्छ होला, किस्तामा 6000 दिन्छ।
ए, त्यो 6000 के गर्नुहुन्छ त यो?
पहिला औषधि ल्याउँ हजुर। औषधि उहाँबाट किनी, मेडिकलबाट किनी ल्याउँ। त्यो औषधि खुवाउँदासम्म नाना अलिअलि पहिला पहिला विचार भयो, नापा हातखुट्टा चलाउने। अनि त्यो औषधि खुवाउँदा पनि पुछ औषधि पनि लागेन। अनि त्यही कहिले टाला किनिदिउँ, अहिले 2 वर्ष भयो के अरे त्यो भत्ता उ गरिए। लाटान औषधि नखुवाए लागेन केही गरे पनि। अनि टालाटुली किनी ल्याउँदा अनि कहिले मासु, कहिले खालि सुत्ती खाने, सुत्ती किनी ल्याउनु पट्टो छ। अनि खाना चामल सामल कहिले सहयोग हुन्छ क्या, अरू त के, त्यो 6000ले पो क्या हुँदो।
केही भन्नु छ उहाँलाई उपचार यो गरिदिएको भए?
गरिदिएको भए त हजुर, कुनले उपचार गरिदिए भए त हामीयान दिसा इथो बोक्नु क्या पड्डो, पिसाब बोक्नु क्या पड्डो। कहिले कहिले हामीयान इथो कम हुँदो छ, लाटा आफ्ना लुगा आफै धोइकन, लाटा आफ्ना लुगा आफै धुँदो, कहीँ आफ्नो खाना आफै घर चुल्हा, हाम्बा चुल्हा आगो बालिदिँदो। दुःखै त छ, कुल्लै केही त गरिदिएनन्। कति हुन् कति हुन्, आउनु त आया धेरै, फोटा खिची त लिया। अहिलेसम्म कुल्लै के।
हुन्छ कि भन्ने आश त हो।
भाइ फुटाखी त छिया, आस लाग्दो छिया त, कोही त केही दिँदैनन्, हुचाइ लाग्दैछ कहिले कहिले कोही नभए कोही केही दिँदाखन् कि हुइतै छु, गरी दिँदाखन् के पनि खाना। हामीहरू उही त छ त सर च्याउ ए कम छाडिकन दिसा पुग्नु पड्डो छ, पिसाब फाल्नु पड्डो छ, नुहाउनु पड्डो छ। नि दाढी जुका कत्त भइगिया यी फाल्लै छ, भोलपरि एक दिन फाल्नु हुने लोग्ने नभए हामी भइकिन आफै फालिदिँदा छौँ, नुहाइदिँदा छौँ।
पैसा पाउँछ दिन्छ।
रुपियाँ यहीँ ल्याउने नि त, ल्याउने। मासु ल्याउँदा।
हुम्ला जिल्ला सिमकोट गाउँपालिका 8 याँङ्गु गाउँका 56 वर्षीय धनविरे कामी कुष्ठरोगकै कारण 6 वर्षदेखि पाँणमा एक्लै बस्न बाध्य भएका छन्। युवा उमेरमै कुष्ठरोग लागेपछि उनी आफन्त र गाउँलेले गाउँभन्दा अलि नजिकै रहेको गोठमा एक्लै बस्दै आएको देखिन्छ। एक त जन्मजातै सुस्त मानिस थिए भने कलिलो उमेरमा कुष्ठरोगले शारीरिक अपाङ्गता बनाएको छ। कुष्ठरोगलाई समाजमा अपहेलित तरिकाले नारकीय जीवन बिताउनु भएको छ। कामीका हात खुट्टा औंला बाङ्गा छन् भने शरीर जाम भएर हिँडडुल गर्न कठिनाई भइरहेको छ। समाजमा बढ्दै गएको चेतना र औषधि उपचारको सहजता पछि पनि यस्ता घटना हिमाली जिल्लाका दुर्गम गाउँ बस्तीमा कम हुँदै आएका छन्। तर धनविरे कामी भने न राम्रो बस्ने ठाउँ छ, न त ओछ्याउने कपडा छ, न त अरूले दिएको खानेकुरा खान सक्नुहुन्छ। दिशापिसाब गर्नको लागि अरूको सहारा चाहिने भएको देखिन्छ धनविरे कामीको। आफ्नै बाँकी जीवन दिन रात कटाउन थालेको 6 वर्ष बढी भइसकेको कामीको। खाना टुङ्गो छैन, कहिले भोकै सुत्छन्, रात कटाउन न्यानो कपडा समेत छैन। आफन्तजन र गाउँलेको गरेको व्यवहारले झन बिरामी कामी दिन प्रतिदिन रोगले थलाएको छ। धनविरे कामीका 3 भाइ मध्ये जेठा हुन्। सबै भाइहरू अलग अलग छुटिएर बसेका छन्। तिनै भाइहरूले बिरामी धनविरे कामीलाई प्रत्येक महिना पालोमा राखेका छन्। कामी पूर्ण अपाङ्गता, सुस्त मनस्थिति र बोली नै छैन। न त कान राम्रोसँग सुन्दैनन्, हातको इसारामा आफ्नो पीडा पोख्ने गरेका छन्। भेट्न जाने मानिसलाई सन्चो गर्न आग्रह गरेका उनको भावद्वारा झल्किन्छ।